बालमुकुन्द भगवानले रचाएका लीला चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ। प्रभु भगवान ग्वालाबालाका साथमा गाई वस्तुबाहुका माझमा वृन्दावन कुञ्जगली जाँदै गर्दा गोपीहरू भगवानलाई याद गर्ने गर्दथे। भगवानले लिएर गएका गाई ग्वालाबाला वस्तुबाहु कति भाग्यमानी होलान्, हामी कति अभागन रहेछौँ। हे भगवान, हाम्रा साथमा पनि हजुरले यो लीला रचाइबक्स्योस्। गोपीहरू याद गर्दै धुरु धुरु रुने गर्दथे। हुन पनि परमात्माका माझमा लीला रचाउन पाउने ती ग्वालाबाला कति भाग्यमानी होलान्, अनि ती वृक्षहरू कति भाग्यमानी, ती यमुना कति भाग्यमानी, सदैव परमात्माका साथमा लीलामा समावेश हुन पाइन्। आज जगतको अधिपति परमात्मा तिनी भगवानले रचाएका लीलामा विघ्न गर्नका निमित्त कंसासुरले पनि प्रयत्नहरू बारम्बार गर्दै रहे। वत्सासुर आदि दैत्यहरूलाई भगवानका निकटमा पठाउँदा भए राजन, एक दिनको समय परमात्माले पठाएका गाईहरूका हुलमा आज एउटा वत्सासुर नामको दैत्य बाछो बनेर ओफ्रदै ओफ्रदै भगवानले लगेको गाईको हुलमा प्रवेश गर्नुभयो। भगवानले थाहा पाइहाल्नुभयो नजिकै आएको वत्सासुर दैत्यलाई। जगतको अधिपतिले आफूले त्यस वत्सासुरका बाछोका दुवै पछाडिका खुट्टाहरू समात्नुभयो। तीन फङ्का लगाएर तिनको स्वर परमात्माले फ्याँक्दै बक्सनुभयो। राजन, वत्सासुर दैत्य अन्त्य हुन पुग्यो प्रभु। यसरी अलौकिक लीलाले पूर्ण हुनुभएका भगवानका निकटमा कुनै दैत्यको कुनै काम लागेन। कंसासुरले धेरै प्रयत्न गरे, अनगिन्ती दैत्यहरूलाई प्रभुका निकटमा प्रेषित गरे, तर पनि परमात्मा भगवानले संहार गर्दै सवार भई बक्सनुभयो। लीलाधारी जगतको अधिपति बारम्बार यी सारा चरित वृत्तान्त महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने समकथा नारायण हरि हरि।
जाउला वैकुण्ठ जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ। रे जाउला वैकुण्ठ जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ, जाउला वैकुण्ठ जाउला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठ। हरि बोल। ए लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ। हरि भनन हरि भनन, छैनन् हरि वनमा खोज मनमा। हरि भनन हरि भनन, छैनन् हरि वनमा खोज मनमा। हरि भनन हरि भनन, छैनन् हरि वनमा खोज मनमा। हरि भनन हरि भनन, छैनन् हरि वनमा खोज मनमा, छैनन् हरि वनमा खोज मनमा, छैनन् हरि वनमा खोज मनमा।
जय जय होस्। यसै गरी दाताका रूपमा विभिन्न क्षेत्रबाट सहयोगी दाताहरूले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज, वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्ण वासुदेव
शौनकादिजन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका लीला चरित्र वृत्तान्त महिमा मैले हजुरलाई वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु राजन। आज जगतको अधिपति परमात्माले रचाएका चरित्र बालमुकुन्द भगवानले अनगिन्ती लीलालाई विस्तार गर्दै गइबक्सनुभयो प्रभु। ग्वाला बालाका साथमा परमात्माले लीलालाई विस्तार गरिबक्सनुभयो। अनगिन्ती लीलाका साथमा परमात्मा आज दैत्यहरूलाई संहार गर्दै परमात्माले लीलालाई विस्तार गरिरहनु भएको थियो राजन। जगतको अधिपति परब्रह्म परमात्मा भगवान लीलाको खानी अनि ग्वाला बालाका साथमा लीला रचाउँदै गर्दा गोपीहरूका माझमा लीला रचाउने तयारीमा परमात्मा भइबक्सनुहुन्थ्यो। अकासुर, बकासुर, धेनुकासुर आदि अनगिन्ती दैत्यहरूलाई संहार गर्दै मायावी लीलाका साथमा परमात्माका लीला विस्तार भइरहेका थिए। एक दिनको समय जगतको अधिपति परमात्मा ग्वाला बाला गाई वस्तुभावका साथमा जगतको अधिपति प्रभु परमात्मा वृन्दावन कुञ्जगलीका तर्फ परमात्मा प्रस्थान गरी बक्सनु भएको थियो राजन। गोपी रुँदै कराउँदै बिलाउन गर्दै परमात्मा बारम्बार भगवानलाई भन्दै, हे हरि, हामीलाई हजुरले आफ्नो साथमा लिएर गइबक्सनु भएन भन्दै बिलाउन गर्दै प्रार्थना गर्ने गर्दथे राजन। गाई ग्वाला बालाले जान्थे वन वन, ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
जय हो। आहा।
ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन।
गोपिनीको माया ठुलो रुन्थे मन मन,
गोपिनीको माया ठुलो रुन्थे मन मन।
ग्वाला बाला गाईले जान्थे वन वन, गोपिनीको माया ठुलो रुन्थे मन मन। जगतको अधिपति परमात्मा भगवान ग्वाला बाला गाई वस्तुभावका साथमा वृन्दावन कुञ्जगली सवार हुने गर्नुहुन्थ्यो राजन। गोपी परमात्मालाई सम्झँदै पुकार गर्दै प्रार्थना गर्ने गर्दथे। लीलाधारी जगतको अधिपति परमात्मा भगवान यसरी अनगिन्ती लीलालाई परमात्माले रचाइरहनु भएको थियो राजन। अब भगवान ग्वालाबालाकै साथमा वृन्दावन कुञ्जगली सवार हुने बाला परमात्मा यसरी फर्केर आउँदा एक दिनको समय परमात्माले वनभोजका निमित्त गाई ग्वालाबालाहरूका साथमा जानी रमाइलो आनन्द उत्सवमा रम्ने लीला रचाउने तयारी गरिबक्सनुभयो। ग्वालाबाला घर घरबाट विभिन्न सामग्रीसहित मधुबन कुञ्जगलीका तर्फ सवार भई कहाँ पुर्याउनु भयो त भन्दा आज जगतको अधिपतिले मुञ्जराण्ड नामका जङ्गलमा पुर्याइबक्सनुभयो प्रभु। आनन्द उत्सव साथ रमाइलो आनन्दमा रम्न थाले। रात्रिको समय हुँदै थियो। परमात्माले आग्रह गर्नुभयो, बाबु आज जङ्गलमै बसौँ है भनेपछि भइगयो त भनेर परमात्माको आज्ञालाई सहर्ष स्वीकारे। लीलाधारी जगतको अधिपति परमात्मा भगवानको आज्ञालाई लिएर जङ्गलमा रमिरहेका ग्वालाबाला गाई वस्तुभावका साथमा आज परमात्मा पनि रमाइरहनु भएको थियो। विश्राम गर्दै जाँदा मध्यरात्रि चारैतिरबाट आगलाई भएछ। आगोलाई देखेर ग्वालाबाला डरले त्राही त्राही हुन थाल्दा भए राजन डरले डराउन थाले। हे कृष्ण, हे गोपाल, हे मदन, हाम्रो ज्यान बचाऊ, आगोले हामी मर्ने भयौँ, डर्ने भयौँ भन्दै प्रार्थना गर्दै पुकार गर्दै बारम्बार भगवानका साथमा निवेदन गरिरहेका थिए। भगवान ग्वालाबालालाई सम्झाउँदै हुनुहुन्थ्यो, राजन मैले त आगो देखेको छैन नि, ग्वालाबाला हो मेरा सखी हो, तिमी डरका कारणले पो हो कि आगो देखिरहेका छौ। बारम्बार भगवान सम्झाउँदै हुनुहुन्थ्यो। ग्वालाबाला प्रार्थना गर्दै थिए, पुकार गर्दै थिए, निवेदन गर्दै भगवानका साथमा बारम्बार आग्रह गरिरहेका थिए। राजन जेठ महिना गर्मी थियो, आगो दन न, जेठ महिना गर्मी थियो, आगो दन न, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
जेठ महिना गर्मी थियो आगो दन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन। जेठ महिना गर्मी थियो आगो दन, हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
अरे हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
ओहो हाम्रो ज्यान बचाइदेऊ न लौ न मदन।
ग्वाला बालाले प्रार्थना गरे, भगवानले सम्झाइबक्सनुभयो, डर लागेको भए आँखा चिम्ल भन्नुभयो। आँखा बन्द गर्न लगाएर दावाग्नि भगवानले पान गरिबक्सनुभयो। त्यसै बेलामा परमात्माले आँखा खोल्न लगाउनुभयो, आगो देखेनन्, कहाँ गयो कृष्ण भन्दै थिए, मैले त देखेका थिइनँ बाबु हो भन्दै मायावी शक्तिका साथमा आफ्ना बसमा ग्वाला बालालाई पारिबक्सनुभयो राजन। यसरी अग्नि नै पान गरेर भगवानले आफ्ना सखीहरूलाई बचाउनुभयो। त्यही भएर अपरम्पार परमात्माका लीलाहरू रहे। ग्वालाबालाका साथमा फर्केर आउँदै हुनुहुन्थ्यो। यमुनाको निलो जल कञ्चन जलमा कालिया नाग बसेर विषका प्रभाव छाडिरहेको हुँदा त्यो विषको प्रभावले गाई ग्वालाबालाहरू मूर्छित भइरहेका थिए। तब परमात्मा जगतको अधिपतिले हेर्नुभयो, दृष्टि लगाउनुभयो, यमुनाको जलभित्र कालिया नाग बसेका कालियाका निकटमा युद्ध लड्ने परमात्माले तयारी गरिबक्सनुभयो राजन। भगवान जलभित्र प्रवेश गरिबक्सनुभयो। लीलाधारी जगतको अधिपतिलाई आएको देखेर कालिया नागले बालक जस्तो ठाने, आफ्ना फण प्रहार गरे, परमात्मालाई आफ्नो वशमा पार्दा भए राजन। भगवानले आफ्नो स्वरूपलाई बढाउँदै जानुभयो, फणबाट मुक्त हुनुभयो, मुष्टि प्रहार गर्नुभयो, मार्छु भनेर परमात्मा तयारी गर्दै हुनुहुन्थ्यो। कालिया नागका पत्नीहरूले भगवानलाई प्रार्थना गरे, स्वच्छताम पति प्राण प्रदीयताम, हे प्रभु सोची बक्सोस्, विचार गरी बक्सोस्, हाम्रो पतिको प्राणदान प्रदान गरी बक्सोस् भगवान भनेर बारम्बार निवेदन गर्दा भए राजन। त्यसो भने सुन, तिमी बसेका हुनाले यमुनाको जल दूषित भएको छ, विषको प्रभावले जल पिउने बित्तिकै गाई ग्वाला बाला मूर्छित भएका छन्। हे कालिया नाग, तिमी जल यो यमुनालाई कञ्चन बनाउनका लागि सहायता गर, यमुना त्यागेर जाऊ भनेर आग्रह गर्नुभयो। कालिया नागले भन्छन्, हे प्रभु, जान त जान्थे, गरुडको भय भएका हुनाले म यहाँ आएर लुकेको हुँ प्रभु। भगवान भन्नुहुन्छ, अब तिमीलाई आजदेखि कसैको भय हुँदैन, किनकि तिम्रो फण उपर मेरो पैतलाको डाम रहनेछ बाबु, तिमी जहाँ पनि जान सक्नेछौ, आज तिमी भयरहित हुनेछौ भनेर निवेदन गरिबक्सनुभयो राजन। त्यही भएर सर्प जाति गरुडदेखि भयभीत हुन्छन्। अघि अघि घरमा सर्प छिरिहाल्यो भने पनि गरुड गरुड भनेपछि सर्प निक्लेर भाग्थे होइन? त्यही भएर गरुडको छाया परेपछि सर्प डुलुमुलु। भगवान नारायण गरुड सवार गर्नुहुन्छ। जगतको अधिपति परमात्मा भगवान यसरी लीला रचाउनेवाला परमात्मा कृष्ण अवतार लिएर आज जगतको अधिपतिले कालिया नागलाई आफ्नो वशमा पार्नुभयो। फण उपर आफ्नै पैतलाको डाम लगाइदिई बक्सनुभयो अनि फणमा नाच्दै नाच्दै जलबाट परमात्मा यमुनाबाट बाहिर निक्लिबक्सनुभयो। प्रतीक्षामा रहेका ग्वालाबाला गोकुलवासी प्रसन्न भए। भगवानले हेर्दै हेर्दै गर्दा यमुनाको जललाई अत्यन्त कञ्चन बनाइबक्सनुभयो। परमात्माले यसरी अलौकिक लीलालाई विस्तार गरेर कल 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 प्रवाहित भएर बहेकी यमुनाको महिमा बढाइबक्सनुभयो। हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल।
हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल हुँदै सलल हुँदै सलल
जय हो।
निर्मल हुँदै सलल हुँदै
रूपै झलल, एकादशी निर्जला रूपै झलल।
रूपै झलल रूपै झलल, एकादशी निर्जल रूपै झलल, रूपै झलल रूपै झलल, एकादशी निर्जल रूपै झलल।
आहा
रूपै झलल रूपै झलल, एकादशी निर्जल रूपै झलल, रूपै झलल रूपै झलल, एकादशी निर्जल रूपै झलल,
एकादशी हरि एकादशी निर्जला रूपै झलल।
एकादशी निर्जल रूपै झलल।
लौ त भगवान जगतको अधिपति परमात्माले यसरी यमुनाको जललाई निर्मल तुल्याई बक्सनुभयो। अब आफ्ना गृहका तर्फ भगवान प्रस्थान गर्दा भए ग्वाला बाला गाई वस्तुबाउहरू आफ्ना गृहमा पुगे। भगवानले सारा जनलाई आग्रह गरी बक्सनुभयो। अब गोवर्धन पर्वतको पूजाको तयारी परब्रह्म परमात्मा भगवानले गराउँदै भई बक्सनुहुन्थ्यो। राजन गोकुलवासी सारा मिलेर वर्षको एकपटक इन्द्रको पूजा गर्ने गर्दथे। भगवानले अन्नकूट पर्व गोवर्धन पर्वतको पूजाको महिमा विस्तार गरी बक्सनुभयो। जबसम्म प्रकृतिको रक्षा हुँदैन तबसम्म हामी रक्षित हुनै सक्दैनौँ। त्यही भएर यो भगवान कृष्णले रचाएको लीला हो प्रकृति पूजनको महिमा, गोवर्धन पर्वतको पूजा। त्यही भएर गोवर्धन पर्वतको पूजा भनेको प्रकृति पहाडको पूजा। हामी गोवर्धन पर्वतको पूजाको दिनमा गोरुको पूजा पनि गर्छौँ। पर्वत नपाए गाईको गोबरको थुप्रो बनाएर त्यसैलाई गोवर्धन पर्वत ठानेर पूजा गर्ने गर्दछौँ। हेर्नुहोस् त, भगवान कृष्णले रचाएको यो लीला कति सान्दर्भिक छ। प्रकृति राम्रो भएन भने खोला नाला सुक्छन्, जलको स्रोत कमी हुन्छ, जलको स्रोतै भएन भने बाली नाली हुँदैन, बाली नाली नभएपछि खान पाइँदैन। हरेक प्राणीको रक्षाका लागि भगवानले रचाएको यो लीला हो गोवर्धन पर्वत लीला। त्यही भएर जीवनमा एउटै राम्रो काम गर्न छ भने एउटा वृक्ष रोपण गरियो भने पनि पुण्य धेरै मिल्छ। अनि वृक्ष रोप्दैछौँ भने बर पिपल आँप समी डुम्री पाखुरी जसले धेरै अक्सिजन दिन्छन्, वायुलाई स्वच्छ बनाउँछन्, त्यस्ता बिरुवाहरू रोपियो भने घरै बसी बसी विश्वको सेवा हुन्छ। त्यही भएर हाम्रो राष्ट्रिय परोपकार महासङ्घ नेपालले यो कल्पवृक्ष अभियान चलाएको छ। करिब करिब हामीले 10-15 हजार बिरुवा रोपिसक्यौँ, त्यो पनि बर पिपल आँप समी डुम्री पाखुरीका। अहिले चौतारी चिन्ने अभियानहरू चलिरहेका छन्। त्यही भएर हाम्रो अभियान यो कल्पवृक्ष अभियानले पनि देशैभरि यो अभियानलाई हामीले जोडिदिएरहेका छौँ। यहाँहरू पनि यस्तै पवित्र कार्यमा सरिक भएर जीवनमा एउटा सत्कार्य घरै बसी बसी गरिएको कर्म जहाँ भए पनि एउटा चौतारी चिनियो भने हावा यहाँ रहन्छ वहाँ रहन्छ, सीमा भन्ने छैन, हावा जहाँ पनि पुग्छ। त्यो हावाले स्वच्छता बनाउन सक्दछ। जुन वृक्षबाट स्वच्छ वायु प्राप्ति हुन्छ ती वृक्ष हुन् बर पिपल आँप समी डुम्री पाखुरी। त्यसमा पनि अझ पानीको स्रोत बढाउने बिरुवा सम्मी हो, त्यो नेपालकै प्रजाति हो, नेपालकै मौलिकता भएको वृक्ष हो सम्मीको बिरुवा, जसले आकाशमा गर्जिएको चट्याङलाई पनि पन्छाउन सक्दछ। चट्याङ धेरै पर्ने ठाउँहरूमा सम्मी लगाइयो भने चट्याङ पन्छाउँदछ। अनि जुन जङ्गलमा जङ्गल भइकन पनि मूलको स्रोत छैन त्यस्ता जङ्गलमा पानीको स्रोत बढाउनका लागि सम्मीका बिरुवाहरू लगाइयो भने मूलको स्रोत बढ्दछ। त्यही भएर खोलाका तीरहरू, जङ्गलका खाली ठाउँहरू अनि सार्वजनिक क्षेत्रहरूमा हामीहरूले विशेषतः खोला नालाहरू भएका क्षेत्रमा सम्मीका बिरुवाहरू रोप्यौँ भने पानीका स्रोतहरू बढ्दछन्। जल बढ्यो स्रोत भने गङ्गा गण्डकीहरू सफा हुन्छन्। हामीलाई धेरै पानी चाहिन्छ। हाम्रो शरीरमा पानीको सतह कम भयो भने हामी बिरामी हुन्छौँ। त्यस्तै विश्व ब्रह्माण्ड जगतमा पानीको सतह कम भयो भने पृथ्वी ढलमलाउन थाल्दछ। यो भुइँचालो आउने, भूकम्प, यी सबै हाम्रै कारणले हो, अरू कसैका कारणले होइन। हामी जङ्गल विनाश गर्छौँ, वृक्षारोपण कम गर्छौँ, भएका चौतारी मास्छौँ, घर चाहिँ चौतारीको आडामा गएर घडेरी किनेर बनाउँछौँ, अनि नगरपालिकामा गएर यो घर चौतारीले मलाई बिगार्यो काटिदिनु पर्यो भनेर निवेदन हाल्छौँ। घर घडेरी किन्ने बेलामा चौतारी आडामा गएर किन्ने, अनि निवेदन हाल्ने बेलामा वडामा नगरपालिकामा गएर हाल्ने। गल्ती कसको? हाम्रो। हेर्नुहोस् त, हाम्रा पुर्खाले गरेका राम्रा काम हामीले बिगारिरहेका छौँ। त्यही भएर प्रकृति रक्षाको संस्कार भगवान कृष्णले हामीलाई सिकाउनुभयो, जुन पर्वलाई गोवर्धन पर्व, गोवर्धन पूजा भनेर भन्ने गरिन्छ। आज जगतको अधिपति यसरी अनगिन्ती लीलाका साथमा गोवर्धन पर्वत पूजाको विधि परमात्माले बसाल्नुभयो। त्यही भएर त्यो गोवर्धन पर्वत पूजा सँगसँगै अन्नकूट पर्वको महिमा पनि परमात्मा भगवान कृष्णले विस्तार गरिबक्सनुभयो। त्यही भएर हामीले पनि जीवनमा यस्ता सुयोग्य कर्महरूलाई विस्तार गर्दै गर्दा गोवर्धन पर्वत पूजा सँगसँगै अनि प्रकृतिको रक्षाका लागि भगवान कृष्णले देखाएका मार्गहरूलाई अपनाउने गर्नुपर्दछ। त्यही भएर वृक्षारोपण अभियान अनि रोपिँदैछ भने पनि सुयोग्य वृक्षहरू जो पञ्चतत्त्वका प्रतीक नै छन्, पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चपल्लवहरू पञ्चतत्त्वकै प्रतीक छन्। बिरामी भइयो भने जस्तो जस्तो रोग छ त्यही अनुसारको यिनीहरूको पात, जरा, हाँगा, त्यसपछि गएर बोक्रा जे सेवन गरिन्छ त्यस्तै खालको फल मिल्ने गर्दछ। त्यही भएर रोगमा समेत उपचारका निमित्त सहायता पुग्ने वृक्षहरू पञ्चपल्लव रहेका छन्। अनि वायु धेरै दिने वृक्षका रूपमा यिनै परिचित छन्। त्यही भएर विश्व ब्रह्माण्ड जगतलाई समेत आफ्नो सहारा प्रदान गर्न सक्ने सामर्थ्यवान रहनुभएका भगवानले यो लीलालाई विस्तार गरिबक्स्नुभयो। गोवर्धन पर्वतको पूजाको महिमालाई विस्तार गराएर गोकुलवासी मिलेर पूजालाई प्रारम्भ गर्दा भए राजन, पूजा प्रारम्भ त भयो, तर स्वर्गको राजा इन्द्रको पूजा खोसिएका हुनाले इन्द्र रिसाउनुभयो। इन्द्रलाई रिस उठ्यो, मेरो पूजा खोसेर हे गोकुलवासी कृष्ण तिमीले गोवर्धन पर्वतको पूजा गराएका छौ, मैले जानेको छु तिमीले मेरो पूजा खोस्यौ, त्यही भएर मैले गोकुललाई डुबाइदिन्छु भनेर पाँच प्रकारका मेघहरूलाई स्वर्गको राजा इन्द्रले आह्वान गरे। मेघहरूलाई आदेश प्रदान गरे, गोकुलमा जाऊ, जलमय बनाइदेऊ, मेघ गर्जाइदेऊ, बिजुली चम्काइदेऊ, हात्तीका सुँड जत्र पानीका धारा बर्साइदेऊ भनेर आज्ञा प्रदान गर्दा भए राजन मेघ गर्जन थाल्यो, बिजुली चम्कन थाल्यो, हात्तीका सुँड जत्र पानीका धाराहरू बर्सिन थाले। 7 दिन 7 रातसम्म अनवरत पानी पर्दै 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 जान थाल्यो। इन्द्रजी रिसाए बरबर पानी बर्साए,
इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी बर्साए,
इन्द्रजी
इन्द्रजी रिसाए बरबर पानी बर्साए,
इन्द्रजी रिसाए बरबर पानी बर्साए,
इन्द्रजी रिसाए बरबर पानी बर्साए बर्साए,
इन्द्रजी रिसाए बरबर पानी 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 बर्साए बर्साए हरे।
गोकुलवासी सबै मिले इन्द्र पूजा गर्थे, गोकुलवासी सबै मिले इन्द्र पूजा गर्थे, इन्द्रजीले पूजा नपाए पानी भनी वर्षे बरबर पानी वर्षाए।
सबै मिली
इन्द्रजी रिसाए बरबर पानी वर्षाए, इन्द्रजी रिसाए बरबर पानी वर्षाए,
इन्द्रजी रिसाए बरबर पानी बर्साए,
आहा इन्द्रजी रिसाए
बरबर पानी बर्साए,
इन्द्रजी रिसाए हो बरबर पानी बर्साए,
इन्द्रजी रिसाए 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 हो बरबर पानी बर्साए
वर्षाए,
इन्द्रजी रिसाए बरबर पानी बर्साए, इन्द्रजी रिसाए बरबर पानी बर्साए,
इन्द्रजी रिसाए बरबर पानी वर्षाए,
इन्द्रजी रिसाए बरबर पानी बर्साए,
इन्द्रजी रिसाए
बरबर पानी वर्षाए
बर्साए हरे।
इन्द्रजी रिसाए बरबर पानी वर्षाए। 7 दिन 7 रातसम्म गोवर्धन पर्वतलाई डुबाउँछु भनेर गोकुलवासीलाई नै जलमय बनाएर मार्छु भनेर ध्येय लिएर परेको पानी तर गोकुलमा धुलो उडिरह्यो। जगतको अधिपतिले गोवर्धन पर्वत धारण गर्नुभयो। 7 दिन 7 रातसम्म सारा गोकुलवासीलाई भगवानले रक्षा गरिबक्सनुभयो। परमात्माको लीला विचित्रै रह्यो। आज परमात्मा भगवानले रचाएका लीलाका कारणले स्वर्गको राजा इन्द्रलाई लाग्यो। नारद मुनि गएर बताउनुभयो, प्रभु भगवानको लीलामा विघ्न पारी बक्स्नुभयो भनेपछि गाईको दुध गङ्गाको जल लिएर भगवानका निकटमा सवार हुनुभयो। सिञ्चन गर्दै परमात्माका निकटमा क्षमा मागी बक्स्नुभयो। स्वर्गको राजा इन्द्रले तब परमात्माले पनि आग्रह गरिबक्स्नुभयो, हे इन्द्रजी, हजुरको मैले पूजनलाई कटाएर हजुरको भाग खोसेर गोवर्धन पर्वतको पूजा चलाएँ, यसका लागि मलाई पनि क्षमा गरिबक्सला, यो प्रकृति पूजाको विधिलाई विस्तार गरिबक्सला भनेर निवेदन गरिबक्स्नुभयो। जगतको अधिपतिलाई गाईको दुध र गङ्गाको जलले सेचन गर्दाखेरि शरीरमा थोपा थोपा परेका हुनाले गोविन्द नामबाट भगवान विभूषित होइबक्स्नुभयो राजन भन्दै परमात्माका लीला वर्णन विस्तार गर्दै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।